18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टी सदस्यता नदिने रासोपाद्वारा स्पष्टोक्ति। थमन विक हत्या प्रकरणमा उच्च अदालतको फैसला, 3 जनाको जन्मकैद सदर, 6 जनालाई 5 वर्षको कैद। सोही प्रकरणमा पूर्व एमाले सांसद कोइरी दोषी ठहर, 5 वर्षको कैद। जन्मकैदको सजाय पाएका निलम्बित सांसद अभिराम शर्मालाई पनि उच्चले तोक्यो 5 वर्षको कैद सजाय। कम्युनिस्ट पार्टीहरूबीच हतारमा सांगठनिक एकता गर्नुभन्दा विचार मिल्ने शक्तिहरूसँग कार्यगत एकता गरेर अघि बढ्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले पुनर्गठनबारे 4 थरी मत, प्रतिवेदनमा सहमति जुटाउन सकस। एमाले भित्रको असन्तुष्टि व्यवस्थापनका लागि गठित कार्यदलले प्रदेश स्तरीय सुझाव संकलन अन्तिम चरणमा पुर्यायो। भदौ 24 गते भएको जेनजी आन्दोलनको घटनालाई साम्राज्यवादी शक्तिहरूले रचेको योजनाबद्ध प्रपञ्च भएको प्रचण्डको दावी। देशको भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनतामाथि चुनौती बढेको भनाई। पेट्रोलियम पदार्थको बिक्री वितरणमा देखिएको समस्या समाधान भइसकेको नेपाल आयल निगमको दावी। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै यातायात व्यवसायी राष्ट्रिय महासंघद्वारा स्वचालित प्रणाली अनुरूप गाडी भाडा पनि समायोजन गर्न सरकारसँग माग। युएन स्क्याप मञ्चमा कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीद्वारा सम्बोधन। जलवायु न्यायदेखि कृषि आधुनिकीकरणसम्म नेपालको एजेन्डा प्रस्तुत। जलवायु उत्थानशीलता अभिवृद्धिका लागि नेपाललाई 8.5 मिलियन अमेरिकी डलर अनुदान। अवैध चिकित्सकीय अभ्यास रोक्न मेडिकल काउन्सिलले ल्यायो कार्यविधि। कार्यक्षेत्रभन्दा बाहिर गएर गरिने उपचार तथा भ्रामक चिकित्सकीय प्रचार प्रसारलाई नियन्त्रण गर्न कार्यविधिले मद्दत पुर्याउने। सरकारी कागजात मोबाइल एप प्रयोग गरेर स्क्यान नगर्न प्रधानमन्त्री कार्यालयद्वारा अनुरोध। मोबाइल एप प्रयोग गरेर स्क्यान नगर्न तिनै तहका सरकारलाई निर्देशन। सुस्ता र कालापानी नेपालकै भएको र कूटनीतिक माध्यमबाट सीमा समस्या समाधान गर्ने परराष्ट्र मन्त्रीको भनाई। सुस्ताबाट तटबन्ध निर्माणबारे भारतीय पक्षसँग समन्वय भइरहेको जानकारी। भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रतिकूल मौसमका कारण प्रवेश गर्नु परेको मन्त्री खनालद्वारा जवाफ। बजेट रोकाले मधेसका पूर्वाधार कार्यालयमा तनाव, भुक्तानी नपाउँदा निर्माण व्यवसायी आक्रोशित। यात्रु अभावमा कतिपय विमानस्थलहरू नियमित रूपमा सञ्चालन गर्न नसकिएको पर्यटन मन्त्री खडकराज पौडेलको भनाई। लैङ्गिक हिंसा रोकथाम नियन्त्रण सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। शंकास्पद गतिविधिमा संलग्न 9 जना चिनिया नागरिक ललितपुरबाट पक्राउ। बजेट नल्याउने स्थानीय तहलाई सामान्य प्रशासन मन्त्रालयले सोध्यो स्पष्टीकरण। विदेश खबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025मा आफ्ना परिवारसँग सम्बन्धित क्रिप्टो करेन्सी कारोबारबाट झण्डै 1 अर्ब 40 करोड डलर बराबरको आम्दानी गरेको विवरण सार्वजनिक। भेनेजुएलामा भूकम्प गएको 6 दिनपछि 3 वर्षीय बालकको जीवितै उद्धार। र खेल समाचारमा मलेसियामा हुने एसिसी महिला अन्डर 19 प्रिमियर कपको खेल तालिका सार्वजनिक। यी हुन् आजका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार महिनाको 18 गते बिहिबार, जुलाई महिनाको 2 तारिक 2026। आज असार कृष्ण द्वितीया तिथि। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र तपाईँले हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला। र हरेक दिनको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सत्तारूढ रासोपाले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई सदस्यता प्रदान नगर्ने स्पष्ट पारेको छ। हालै सम्पन्न प्रथम महाधिवेशनमा बालबालिकाले पनि पार्टी सदस्यता लिएको विवरण सार्वजनिक गरेको रासोपालाई राष्ट्रिय मानवाधिकार आयोगले स्पष्टीकरण सोधेको थियो। मानवाधिकार आयोगलाई स्पष्टीकरण दिँदै रासोपाले त्रुटि सच्याउने बताएको छ। रासोपाका महामन्त्री विपिन कुमार आचार्यले भन्नुभयो, अब 18 वर्षभन्दा कम उमेर देखिने विवरणलाई प्रणाली मार्फत स्वत पहिचान गरी आवेदनलाई अगाडि बढ्न नदिने व्यवस्था लागू गरिनेछ। त्यस्तै प्रमाणीकरण सम्पन्न भइसकेका अभिलेखको समेत पुनः परीक्षण गरिने उहाँको भनाइ छ। यस क्रममा प्राविधिक वा मानवीय त्रुटिका कारण 18 वर्षभन्दा कम उमेरका कुनै पनि व्यक्तिको सदस्यता गल्तीले स्वीकृत भएको पाइएमा तत्काल खारेज गरिने उहाँले बताउनुभयो। प्रमाणीकरण बाँकी सम्पूर्ण आवेदनको आधिकारिक कागजातका आधारमा परीक्षण गरी शुद्ध र अद्यावधिक तथ्याङ्क छिट्टै सार्वजनिक गरिने प्रतिबद्धता पनि रासोपाले जनाएको छ। रासोपाले संविधान, राजनीतिक दल सम्बन्धी ऐन र बालबालिका सम्बन्धी ऐनले तोके बमोजिम 18 वर्ष उमेर पूरा भएका नागरिकलाई मात्रै पार्टी सदस्य बनाउने कानूनी व्यवस्था र विधिको शासनप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको दोहोर्याएको छ। उच्च अदालत जनकपुरले थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतको फैसला आंशिक रूपमा सदर तथा आंशिक रूपमा उल्ट्याएको छ। त्यसक्रममा जिल्ला अदालत महोत्तरीको फैसला सदर गर्दै 3 प्रतिवादीलाई जन्मकैदको सजाय सदर गरेको छ भने अन्य 6 जनालाई 5 वर्षको कैद सजाय हुने फैसला गरेको छ। कामु मुख्य न्यायाधीश टेकनारायण कुमार र न्यायाधीश मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले सो फैसला सुनाएको हो। प्रतिवादी प्रदीप शाह माझी, सञ्जय कुमार शाह र मोहन ठाकुरलाई तत्कालीन मुलुकी ऐनको ज्यान सम्बन्धी महलको 1 नम्बरको कसुरमा 13, 3 नम्बर बमोजिम जनही जन्मकैद गर्ने फैसला सुनाएको छ। महोत्तरी जिल्ला अदालतको 2080 मङ्सिर 28 गतेको फैसला मिलेको ठहर गर्दै उनीहरूको हकमा फैसला सदर गरेको अदालतका सूचना अधिकारी गणेश पाण्डेले जानकारी दिनुभयो। फैसलामा अदालतले मृतक थमन विकको मृत्यु कर्तव्यबाट भएको तीनै प्रतिवादी विरुद्ध किटानी जाहेरी परेको अनुसन्धानका क्रममा उनीहरूले आरोप स्वीकार गरेको तथा उपचारका लागि लैजाँदै गर्दा एम्बुलेन्स चालक सुशील मिश्र र सँगै रहेका पप्पू कुमार शाह, सियाराम पासवान र राजकुमार झाले अनुसन्धान अधिकारी समक्ष उनीहरूको संलग्नता पुष्टि गर्ने कागज गरेको उल्लेख गरेको छ। घटनास्थलका तस्बिरबाट पनि प्रतिवादी सञ्जय कुमार शाहले थमन विकमाथि प्रहार गरेको देखिएको अदालतको ठहर छ। त्यस्तै निलम्बित लोसपाका प्रदेश सांसद अभिराम शर्मा, धर्मेन्द्र राय, रामशंकर मिश्र, सुरेश पाण्डे, लक्ष्मी महतो र पवन कापरको हकमा भने उनीहरूले थमन विकमाथि प्रत्यक्ष प्रहार गरेको वस्तुनिष्ठ प्रमाण नभेटिएको अदालतले जनाएको छ। तर जन्मकैद सजाय पाएका प्रतिवादीहरूको पोलयुक्त बयानका आधारमा उनीहरू ज्यान मार्ने, संयोग पार्ने कार्यमा संलग्न रहेको देखिएकोले मुलुकी ऐनको ज्यान सम्बन्धी 17(2) नम्बरको कसुर रहेको ठहर गरिएको छ। यससँगै उच्च अदालतले शर्मा, धर्मेन्द्र राय, रामशंकर मिश्र, सुरेश पाण्डेलाई जन्मकैद फैसला सुनाएको तथा नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो र पवन कापरलाई सफाई दिएको महोत्तरी जिल्ला अदालतको फैसला सो हदसम्म उल्ट्याएको छ। यसैगरी थमन विक हत्या प्रकरणमा जिल्ला अदालतबाट सफाई पाएका नेकपा एमालेका पूर्व प्रतिनिधि सभा सदस्य लक्ष्मी महतोलाई उच्च अदालत जनकपुरले दोषी ठहर गरेको छ। अदालतले उनलाई 5 वर्षको कैद सजाय सुनाएको छ। उच्च अदालत जनकपुरका न्यायाधीशद्वय टेकनारायण कुमार र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले जिल्ला अदालत महोत्तरीको फैसला उल्ट्याउँदै कोइरीलाई दोषी ठहर गर्ने निर्णय गरेको हो। यसअघि जिल्ला अदालतले 2080 मङ्सिर 28 गते कोइरीलाई सफाई दिने फैसला सुनाएको थियो। जिल्ला अदालतको उक्त फैसलाप्रति असन्तुष्टि जनाउँदै तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका मधेस प्रदेश सांसद अभिराम शर्मा पक्ष सहितले उच्च अदालतमा पुनरावेदन दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीहरूबीच हतारमा सांगठनिक एकता गर्नुभन्दा विचार मिल्ने शक्तिहरूसँग कार्यगत एकता गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलद्वारा पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्पर्क विशेष संगठन कमिटिसँग सुझाव संकलन कार्यक्रममा उहाँले यस्तो धारणा राख्नुभयो। नीति, विचार र उद्देश्य मिल्ने जुनसुकै शक्तिहरूसँग पनि सहकार्य गर्न सकिने उहाँले सुनाउनुभयो। अध्यक्ष ओलीले आफूहरू सरकारमा रहँदा देशको विकास र जनताको हितमा ऐतिहासिक एवं असाधारण काम गरेको दावी गर्नुभएको छ। देशको राजनीतिक र सामाजिक परिवर्तनमा नेकपा एमालेको भूमिका असाधारण रहेको छ। अब पनि देशलाई सही बाटोमा अगाडि बढाउनेछौँ। उहाँले भन्नुभएको छ, हामी फेरि पनि उठ्न सक्छौँ, त्यसका लागि पार्टी एकताबद्ध भएर अघि बढ्नुपर्छ। कार्यक्रममा पार्टीका उपाध्यक्ष एवं कार्यदलका संयोजक रामबहादुर थापा, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल र नेता लालबाबु पण्डित लगायतको उपस्थिति रहेको थियो। एमाले भित्रको असन्तुष्टि र भद्रगोल व्यवस्थापनको निकासका लागि सुझाव दिन गठित कार्यदलले सुझाव संकलनको काम अन्तिम चरणमा पुर्याएको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले जेठ 30 गते बागमती प्रदेशबाट निर्वाचन समीक्षा र पार्टी पुनर्गठनबारे प्रदेश स्तरीय सुझाव संकलन थालेको थियो। कार्यदलले भूगोलका साथै सातै प्रदेशबाट सुझाव लिइसकेको छ। फागुन 21 को निर्वाचन समीक्षा र पार्टी पुनर्गठनलाई मुख्य आधार बनाएर थालिएको सुझाव संकलनमा खास गरी चार थरी मत प्रकट भएको कार्यदलका सदस्यले बताएका छन्। आएका सुझावहरूमध्ये पुनर्गठनको पक्षमा धेरै मत भए पनि पुनर्गठनको मोडलका सन्दर्भमा भने मतभेद देखिएको छ। यद्यपि प्रकट भएका मतबारे सार्वजनिक रूपमा बाहिर बोल्न कार्यदलका सदस्यहरूलाई प्रतिबन्ध लगाएको छ। प्रतिवेदन तयार नभई कसैले पनि नबोल्ने सहमति रहेको छ। कार्यदल सदस्य तथा सचिव भानुभक्त ढकालले भने असार 22 गते कार्यदलको बैठक बस्छ, त्यसपछि सबै कुरा भनौला। कार्यदलले जेठ 30 गते बागमती, असार 2 गते कोशी, असार 4 गते लुम्बिनी, असार 6 गते सुदूरपश्चिम, 8 गते कर्णाली, 13 गते मधेस, 16 गते राजधानी प्रदेशबाट सुझाव संकलन गरिएको छ। त्यसै असार 17 गते सम्पर्क समन्वय कमिटिबाट सुझाव संकलन गरिएको छ। असार 18 गते जनसंगठन र असार 19 गते शुक्रबार विभाग प्रमुख र पदाधिकारीहरूबाट सुझाव संकलन गर्ने कार्यदलको तयारी रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भदौ 24 गते भएको घटनालाई साम्राज्यवादी शक्तिहरूले रचेको योजनाबद्ध प्रपञ्च भएको दावी गर्नुभएको छ। पोखरामा आयोजित नेकपा गण्डकी प्रदेश एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त घटनालाई प्रतिगमनको निरन्तरता र कम्युनिस्ट कम्युनिस्ट शक्तिलाई कमजोर पार्ने सुनियोजित प्रयासको संज्ञा दिनुभएको छ। दाहालले तत्कालीन आन्दोलनका क्रममा देशलाई अस्थिरता र द्वन्द्वतर्फ धकेल्ने प्रयास भएको उल्लेख गर्दै विदेशी शक्तिहरूले नेपाली राजनीतिक परिवर्तनलाई प्रभावित पार्न खोजेको आरोप लगाउनु भएको छ। दाहालले तत्कालीन आन्दोलनका क्रममा देशलाई अस्थिरता र द्वन्द्वतर्फ धकेल्ने प्रयास भएको उल्लेख गर्दै विदेशी शक्तिहरूले नेपाली राजनीतिक परिवर्तनलाई प्रभावित पार्न खोजेको आरोप लगाउनु भएको छ। दाहालले जनयुद्धपछि शान्ति प्रक्रियामा प्रवेश गर्ने चरणमा समेत बाह्य शक्तिहरू नेपालमा कम्युनिस्ट आन्दोलन समाप्त पार्ने रणनीतिमा रहेको दावी गर्नुभएको छ। यति बेला पनि हामीलाई समाप्त पार्ने षड्यन्त्र थियो, अहिले पनि उही शक्तिहरू राष्ट्र र जनतामाथि प्रहार गरिरहेका छन्, उहाँले भन्नुभएको छ। उहाँले भदौ 14 को घटनापछि देश असाधारण परिस्थितिबाट गुज्रिएको स्मरण गर्दै त्यसबेला देशलाई थप दुर्घटनामा जान नदिन निर्वाचनको विकल्प स्वीकार गरिएको बताउनु भएको छ। यसैबीच परराष्ट्र मन्त्री खनालले नेपाल भारत सीमा विवाद कूटनीतिक संवाद मार्फत समाधान गरिने बताउनु भएको छ। राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले भारतीय समकक्षी एस जयशंकरसँगको भेटमा पनि सीमा विवादलाई वार्ताको माध्यमबाट समाधान गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार द्विपक्षीय प्राविधिक समितिले अधिकांश स्थानको सीमा निर्धारण गरिसकेको भए पनि सुस्ता र लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा भने प्राविधिक तहबाट सीमाङ्कन टुङ्गो लागेको छैन। उहाँले ती भूभाग नेपालको भएको दावी दोहोर्याउँदै नेपालसँग त्यसका लागि ऐतिहासिक आधार, प्रमाण र नक्सा रहेको बताउनु भएको छ। साथै उहाँले सुस्तामा तटबन्ध निर्माणबारे भारतीय पक्षसँग समन्वय भइरहेको बताउनुभयो। उहाँले भारतीय पक्षले उक्त थप खण्डको निर्माण कार्य अगाडि बढाउनु अघि दुवै देशका सम्बन्धित अधिकारीहरूबीच आपसी छलफल र समन्वय हुनुपर्ने आग्रह गरेको बताउनु भएको छ। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रतिकूल मौसमका कारण प्रवेश गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। संघीय संसद राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले मौसम खराब भएपछि भारतीय हेलिकप्टर नेपालको दार्चुला जिल्लामा प्रवेश गर्न पुगेको स्पष्ट पार्नु भएको हो। मन्त्री खनालले उक्त घटनामा भारतीय पक्षको कुनै पनि नियोजित एवं गलत मनसायन नभएको पनि पाइएको बताउनु भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको बिक्री वितरणमा देखिएको समस्या समाधान भइसकेको दावी गरेको छ। पम्पमा तेलको मौजात कम भएका कारण केही लाइन देखिएको हो। थानको डिपोबाट लोड भएर माग अनुसार तेल गइसकेको छ। कतिपयमा पुगिसकेको, कतिपयमा पुग्ने क्रममा रहेको छ। काठमाडौँ उपत्यका प्रमुख सहरका पम्पमा इन्धन भर्नेको लाइन देखिएका सम्बन्धमा स्पष्ट पार्दै निगमका प्रवक्ता मनोज ठाकुरले भन्नुभयो, पेट्रोलियम पदार्थ बिक्री वितरणमा देखिएको समस्या समाधान भइसकेको छ। अहिले कुनै पनि समस्या छैन। उपत्यकासहित प्रमुख सहरका पम्पमा 81 उपभोक्ताको चाप बढेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशनमा निगमले केही पम्पको अनुगमन समेत गरेको थियो। काठमाडौँ उपत्यकाका पम्पहरूले निगमको थानकोट स्थित डिपोबाट 13 लाख लिटर डिजेल र 11 लाख लिटर पेट्रोल उठाएका प्रवक्ता ठाकुरले जानकारी दिनुभयो। उपत्यकामा करिब 130 भन्दा बढी पम्पहरू रहेका छन्। यसैबीच नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले स्वचालित प्रणाली अनुसार गाडी भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएसँगै महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले स्वचालित प्रणाली बमोजिम भाडा समायोजन गरिदिन सरकारलाई आग्रह गर्नुभएको छ। इन्धनको मूल्य वृद्धि हुँदा भाडा बढाउने निर्णय हुने र मूल्य घट्दा समयमै भाडा समायोजन नहुने प्रवृत्तिले यात्रु र व्यवसायी दुवै पक्षमा अन्यलता सृजना गर्ने गरेको भन्दै उहाँले चाँडै भाडा समायोजन गर्न आग्रह गर्नुभयो। सिटौलाले सार्वजनिक यातायातको भाडा निर्धारण गर्दा इन्धनको मूल्य मात्र नभएर सञ्चालन खर्च, मर्मत बीमा, श्रमिकको पारिश्रमिक, अतिरिक्त पाटपूर्जाका मूल्य, ब्याङ्किङ लगायत तथा समग्र आर्थिक सूचकलाई वैज्ञानिक आधारमा मूल्याङ्कन हुनुपर्ने बताउनु भएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग युएनस्क्यापको वातावरण तथा विकास समितिको नवौं मन्त्री स्तरीय बैठकमा नेपालका प्राथमिकता र चुनौतीलाई सशक्त रूपमा उठाउँदै जलवायु न्यायदेखि कृषि आधुनिकीकरणसम्मका राष्ट्रिय एजेन्डा अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्नुभएको थियो। थाइल्याण्डको राजधानी ब्याङ्ककमा जुलाई 1 देखि 3 सम्म आयोजना भइरहेको बैठकमा मन्त्री चौधरीले नेपालको तर्फबाट सम्बोधन गर्नुभएको थियो।
यसैबीच हरित जलवायु कोष GCF बोर्डको 45औं बैठकले नेपालमा जलवायु उद्धानशीलता अभिवृद्धिका लागि 8.5 मिलियन अमेरिकी डलर अनुदान स्वीकृत गरेको छ। स्वीकृत भएको कर्णाली प्रदेशमा जीविकोपार्जनका अवसरमा तथा स्थानीय क्षमता अभिवृद्धि मार्फत वनमा निर्भर समुदायको जलवायु उत्थानशीलता निर्माण परियोजनाले नेपालको जलवायु वित्त क्षेत्रको अर्को महत्वपूर्ण उपलब्धि थपेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले GCF को प्रत्यक्ष पहुँच प्राप्त निकायका रूपमा सरलीकृत स्वीकृति प्रक्रिया मार्फत विकास गरेको यस 4 वर्षे परियोजनाको कुल लागत 9.2 मिलियन अमेरिकी डलर रहेको छ, जसमा GCF बाट 8.5 मिलियन अमेरिकी डलर अनुदान प्राप्त हुनेछ। परियोजनाले जलवायु परिवर्तनको उच्च जोखिममा रहेको कर्णाली प्रदेशमा पारिस्थितिकीय प्रणालीको संरक्षण, जलवायु सहनशील जीविकोपार्जन प्रवर्धन तथा संस्थागत क्षमता सुदृढीकरणमा केन्द्रित भएर काम गर्नेछ। नेपाल मेडिकल काउन्सिलले अवैध चिकित्सकीय अभ्यास नियन्त्रण गर्न कार्यविधि ल्याएको छ। केही दिन अघि बसेको काउन्सिलको पूर्ण बैठकले अवैध चिकित्सकीय अभ्यास नियन्त्रण कार्यविधि 2083 पारित गरेको हो। कार्यक्षेत्रभन्दा बाहिर गएर गरिने उपचार तथा भ्रामक चिकित्सकीय प्रचार प्रसारलाई नियन्त्रण गर्न कार्यविधि ल्याइएको नेपाल मेडिकल काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेले बताउनु भएको छ। यो कार्यविधिले नेपाल मेडिकल काउन्सिल ऐन 2020 को दफा 26, 27, 28 र 30 मा भएका व्यवस्थालाई सक्रिय रूपमा कार्यान्वयन गर्न सघाउने उहाँको भनाइ छ। ऐन अनुसार नेपाल मेडिकल काउन्सिल वा स्वास्थ्यसँग सम्बन्धित अन्य व्यावसायिक परिषदमा दर्ता नभई गरिने चिकित्सकीय अभ्यास गर्न पाइँदैन। यी निकायमा दर्ता भए पनि आफ्नो स्वीकृति कार्यक्षेत्रको दायरामा रहेर मात्रै बिरामीको उपचार गर्न तथा चिकित्सकीय सेवा दिन पाइन्छ। स्वास्थ्य उपचारमा विकृतिहरू धेरै बढेकाले यो कार्यविधि ल्याएको काउन्सिलका उपाध्यक्ष डाक्टर कुन्जाङ शेर्पाले बताउनु भएको छ। स्वास्थ्य क्षेत्रको अगुवाई गरिरहेको हिसाबले मेडिकल काउन्सिलले नै यसमा पहल लिएको उहाँको भनाइ छ। यस विषयमा मेडिकल काउन्सिल सहित स्वास्थ्यसँग सम्बन्धित अन्य परिषद तथा निकायसँग वृहत छलफलका लागि बैठक गर्ने तयारी पनि भइरहेको डाक्टर शेर्पाले बताउनुभयो। चिकित्सा क्षेत्रका सबै विधाका प्रतिनिधि सहभागी भएको टोली बनाएर यो कार्यविधिलाई कार्यान्वयनमा लैजाने तयारी भएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठकले सचिवालय पदाधिकारी तथा केन्द्रीय सदस्य कसैलाई पनि तत्कालै मनोनित नगर्ने निर्णय गरेको छ। पार्टीको पहिलो महाधिवेशनपछि बसेको केन्द्रीय समितिको पहिलो बैठकमा मनोनयनको विषयमा निर्णय नभएको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकमा मुख्यतः नवनिर्वाचित पदाधिकारी तथा सदस्यबीच शुभकामना आदान प्रदान गरिएको थियो। साथै पार्टीका तीन विभागमा नेताहरूको जिम्मेवारबारे प्रारम्भिक छलफल भएको उहाँले बताउनुभयो। पार्टीकी महामन्त्री निशा डागीले पार्टी विधान अनुसार मनोनयन गर्ने अधिकार सभापतिमा रहेको उल्लेख गर्दै आवश्यकता अनुसार आगामी दिनमा मनोनयन गरिने बताउनु भएको छ। त्यो जिम्मेवारी हामी सबैले पार्टी सभापतिलाई सुम्पिसकेका छौं। उहाँले आवश्यकता अनुसार बिस्तारै मनोनयन गर्नुहुन्छ। उहाँले भन्नुभयो, रासोपाको विधान अनुसार सभापतिलाई 51 जना केन्द्रीय सदस्य, 33 जना सचिवालय सदस्य तथा 11 जना पदाधिकारी मनोनित गर्ने अधिकार रहेको छ। त्यसअनुसार आगामी दिनमा आवश्यकताका आधारमा मनोनयन प्रक्रिया अघि बढाइने पार्टीले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कामकाजका आधिकारिक कागजातहरू मोबाइल एप प्रयोग गरेर स्क्यान नगर्न तीनै तहका सरकारलाई निर्देशन दिएको छ। कार्यालयको सूचना प्रविधि शाखाले जारी गरेको परिपत्र अनुसार यो कदम मुख्य रूपमा डिजिटल सुरक्षा र तथ्याङ्क गोपनीयता सुनिश्चित गर्नका लागि चालिएको भनिएको छ। बजारमा उपलब्ध विभिन्न बाह्य मोबाइल स्क्यानिङ एपहरू जस्तै क्याम स्क्यानर प्रयोग गर्दा स्क्यान गरिएका सामग्रीहरू विदेशी सर्भरहरूमा पुग्ने र भण्डारण हुने जोखिम उच्च रहने प्रधानमन्त्री कार्यालयले भनेको छ। यसरी राज्यका नीतिगत निर्णय, गोप्य टिप्पणी तथा संवेदनशील दस्तावेजहरू डिजिटल माध्यमबाट बाहिरिनु राष्ट्रिय सुरक्षाका लागि ठूलो चुनौती हो, प्रधानमन्त्री कार्यालयले भनेको छ। परिपत्रमा सरकारी कागजातमा प्रयोग हुने आधिकारिक कागजातहरूको गोपनीयता र सुरक्षित अभिलेखीकरणको सुनिश्चित गर्नुपर्ने प्रत्येक कार्यालय तथा कर्मचारीको दायित्व भएको प्रश्न पारिएको छ। हाल सरकारी कार्यालयहरूमा मोबाइल क्यामेराबाट कागजात स्क्यान गर्ने वा तस्बिर खिचेर सरकारी पत्राचार निर्णय अभिलेखका लागि प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएको भन्दै संवेदनशील सूचनाहरू अनाधिकृत व्यक्तिको हातमा पुग्न सक्ने खतरा बढेको परिपत्रमा उल्लेख गरिएको छ।
सभामुख डोलप्रसाद अर्यालसँग नेपालका लागि साउदी अरबका राजदूत फाहद मोहम्मद ए मनिखले उहाँका कार्यकक्षमा शिष्टाचार भेट गर्नुभएको छ। त्यस अवसरमा सभामुख अर्यालले नेपालको संघीय संसद साउदी अरबको सुरा काउन्सिलसँग सहकार्य गर्न इच्छुक रहेको उल्लेख गर्दै संघीय संसदको हालैको निर्णय अनुसार नेपाल साउदी अरब संसदीय मैत्री समूह गठन भएको जानकारी दिनुभएको छ। उक्त समूहका माध्यमबाट दुवै देशका संसद बीच पारस्परिक हितका विषयमा सहकार्य गर्न सहज हुने विश्वास गर्नुभएको सभामुखको निजी सचिवालयले जनाएको छ। उहाँले नेपाल र साउदी बीच श्रम आप्रवासनमा क्षेत्रमा बढ्दो सहकार्यप्रति कृतज्ञताका साथ साउदी अरबले नेपाललाई प्राथमिकता दिएकामा आभार व्यक्त गर्नुभएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयको सल्लाहकारमा शैलेन्द्र झा नियुक्त हुनुभएको छ। शिक्षा, प्रविधि, सार्वजनिक नीति तथा शैक्षिक नवप्रवर्तनका क्षेत्रमा अनुभव हासिल झालाई मन्त्री सस्मित पोखरेलले सल्लाहकारमा नियुक्त गर्नुभएको हो। झा हाल अमेरिकी विदेश मन्त्रालयको प्रतिष्ठित ह्युबर्ट एच हम्फ्रे फेलोसिप अन्तर्गत अमेरिकाको भ्यान्डरबिल्ट विश्वविद्यालयमा अध्ययनरत तथा व्यावसायिक अनुसन्धानमा संलग्न हुनुहुन्छ। उक्त कार्यक्रम मार्फत झाले शिक्षा, नेतृत्व, सार्वजनिक नीति तथा सुशासनका विषयमा अध्ययनसँगै विभिन्न अन्तर्राष्ट्रिय संस्थासँग काम गरिरहनु भएको छ। यसअघि झा काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगमा शिक्षा, प्रविधि तथा सामाजिक नवप्रवर्तन हेर्ने बोर्ड सदस्यको रूपमा कार्यरत रहनु भएको थियो। उहाँले महानगरको शिक्षा विभाग, सामाजिक विकास विभाग तथा अनुसन्धान र नवप्रवर्तन सम्बन्धी नीति निर्माण योजना तर्जुमा, स्रोत व्यवस्थापन तथा अनुगमनको नेतृत्व गर्नुभएको थियो। उहाँको नेतृत्वमा सिप मेला, प्राविधिक तथा व्यावसायिक शिक्षा, बुक फ्री फ्राइडे, सृजनात्मक सिकाई, विद्यालय सौन्दर्यीकरण, शिक्षक क्षमता विकास, अनुसन्धानमा आधारित शिक्षा कार्यक्रम तथा विशेष विद्यालय सुदृढीकरण जस्ता कार्यक्रम सञ्चालन भएका थिए। मध्य प्रदेश सरकारको अर्थ मन्त्रालयले गैर आवासीय भवन निर्माणतर्फको बजेट अन्तिम समयमा रोका गरेपछि प्रदेशभरका पूर्वाधार विकास कार्यालयमा तनावको अवस्था सृजना भएको छ। चालु आर्थिक वर्षको अन्त्य नजिकिँदा निर्माण सम्पन्न भएका योजनाको भुक्तानी रोकिएपछि उपभोक्ता समिति र निर्माण व्यवसायी असन्तुष्ट बनेका हुन्। सम्झौता अनुसार काम सम्पन्न गरेर भुक्तानी लिन पुगेका निर्माण व्यवसायी र उपभोक्ता समितिले बजेट रोक्का भएको जानकारी पाएपछि विभिन्न कार्यालयमा विवाद र दबाव बढेको बताइएको छ। कतिपय कार्यालय प्रमुखहरू कार्यालयमै उपस्थित हुन नसकेको स्रोतले जनाएको छ। पूर्वाधार विकास कार्यालय बाराका अनुसार गैर आवासीय भवन निर्माणका लागि करिब 7 करोड 85 लाख रुपियाँ विनियोजन भई जिल्लामा 28वटा योजना सञ्चालन गरिएको थियो। तीमध्ये धेरै योजना सम्पन्न भइसकेका छन्, तर भुक्तानीका बारेमा भने बजेट रोकिएको जानकारी पाएपछि उपभोक्ता समितिहरूले कार्यालयमा दबाव बढाएको कार्यालय प्रमुख ओमप्रकाश शाहले बताउनुभयो। पर्सामा पनि यस्तै अवस्था देखिएको छ। गैर आवासीय भवन शीर्षकमा करिब 3.5 करोड रुपियाँको बजेट रहेको भए पनि भुक्तानी प्रक्रियामा बजेट रोक्का भएको जानकारी पाएपछि उपभोक्ता समितिहरूले असन्तुष्टि जनाएको पूर्वाधार विकास कार्यालय वीरगञ्जका प्रमुख राजेश लाल कर्णले बताउनु भएको छ। पर्यटन मन्त्री खडक राज पौडेलले न्यूनतम यात्रु संख्याको अभावले सबै विमानस्थलहरू नियमित रूपमा सञ्चालनमा ल्याउन पनि नसकिएको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा सांसदहरूले विभिन्न जिल्लाका विमानस्थलहरू सञ्चालनमा नभएको भन्दै मन्त्री पौडेलमाथि प्रश्न गरेका थिए। सांसदहरूले राखेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री पौडेलले न्यूनतम यात्रु संख्या नभएका जिल्लाहरूको विमानस्थल सञ्चालन गर्न नसकिएको स्पष्ट पार्नु भएको हो। उहाँले विमानस्थल सञ्चालनका लागि सरकारसँग जनशक्ति र उपकरणको अभाव नभएको दावी समेत गर्नुभएको छ। मन्त्री पौडेलले सडकको सहज व्यवस्थापनका कारण पनि हवाई यात्रुको अभाव हुने अवस्था आएको छ। उहाँले भन्नुभयो, विमानस्थल सञ्चालनको मुख्य समस्या भनेको यात्रुको अभाव रहिआएको छ। उहाँले अगाडि भन्नुभयो, नेपाल नागरिक उड्डयन प्राधिकरणबाट प्राप्त जवाफ अनुसार नै प्राविधिकहरू चाहिएको खण्डमा त्यहाँ नियमित रूपमा उडान हुने गरी न्यूनतम यात्रु संख्याको उपलब्धता भएको खण्डमा हामीले प्राविधिक जनशक्ति उपकरणहरू अवश्य पठाउनेछौँ। यसमा हामीलाई कुनै पनि प्रकारको कमी नरहेको अवस्था हो, उहाँले भन्नुभएको छ। प्रविधिको प्रयोग हुने गरी लैङ्गिक हिंसा रोकथाम, नियन्त्रण एवं महिलाको हकमा संरक्षण र न्यायमा पहुँच सुनिश्चित गर्न आवश्यक नीतिगत, कानूनी तथा संस्थागत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्थामाथि संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको बैठकमा प्रस्तुत भएको प्रस्ताव छलफलपछि अध्यक्ष नारायण प्रसाद दाहालले पारित भएको घोषणा गर्नुभएको हो र सरकारलाई कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। सांसद रेणु चन्दले पेश गर्नुभएको प्रस्तावलाई 17 जना सांसदले समर्थन गर्नुभएको छ। सांसद चन्दका अनुसार प्रविधिको विकाससँगै हिंसाको स्वरूप पनि फेरिएको छ। अहिले पीडक र पीडित आम्ने सामने नभई नक्कली परिचय बोकेर गरेर विश्व जुनसुकै कुनाबाट पनि हिंसा हुन सक्ने अवस्था रहेको छ। Cyber stalking, cyber bullying, revenge porn, deep faker र अनलाइन ग्रुमिङ जस्ता समस्याले महिलालाई मानसिक तनाव र डिप्रेसन समेत पुर्याएको उहाँले बताउनु भएको छ। चन्दका अनुसार आर्थिक वर्ष 2075-76 मा 376वटा साइबर मुद्दा दर्ता हुँदा अहिलेसम्म यो संख्या 19,000 नाघिसकेको छ, जसमा धेरैजसो पीडित 18 देखि 35 वर्षसम्मका उमेर समूहका छन्। सामाजिक सञ्जाल कम्पनीसँग सूचना आदान प्रदानको सम्झौता नहुँदा, साइबर ब्युरो काठमाडौँमै सीमित हुँदा राजदूतका पीडित न्यायबाट वञ्चित भइरहेको गुनासो पनि सांसद चन्दले गर्नुभएको छ। अध्यागमन विभागले ललितपुरबाट शंकास्पद गतिविधिमा संलग्न 9 जना चिनिया नागरिक पक्राउ गरेको छ। ललितपुरको धोबीघाटमा ठूलो संख्यामा चिनिया नागरिक शंकास्पद गतिविधिमा संलग्न रहेको सूचनाका आधारमा अनुगमन दर्ता गरी ती व्यक्ति पक्राउ परेको अध्यागमन विभागका प्रवक्ता एवं निर्देशक टीका राम ढकालले जानकारी दिनुभएको छ। विभागको टोलीले धोबीघाटबाट 3 जना, चोभारबाट 6 जना चिनिया नागरिक पक्राउ गरेको र 18 राहदानी नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। प्रारम्भिक अनुसन्धानमा धोबीघाटमा 4 तले घर लिएर 29 जना चिनिया नागरिक बस्दै आएको खुलेको विभागले जनाएको छ। विभागको टोली पुग्दा 11 जना पुरुष र 11 जना महिला गरी 22 जना चिनिया नागरिक फेला पारेको प्रवक्ता ढकालले जानकारी दिनुभएको छ। तीमध्ये 4 जना व्यावसायिक र 18 जना पर्यटक भिजामा नेपालमा रहेको पाइएको छ। सबैभन्दा वैध भिजा भए पनि 22 जना मध्ये 18 जनाले मात्रै राहदानी प्रस्तुत गरेका थिए। प्रवक्ता ढकालले भने बाँकी 4 जनाले राहदानी भिजा प्रयोजनका लागि कानून व्यवसायीसँग रहेको बताएपछि अनुसन्धानका लागि 18 थान राहदानी नियन्त्रणमा लिएको हो। उक्त घर ड्रागन ब्रिज इन्टरनेसनल प्रालीले भाडामा लिएको खुलेको अध्यागमन विभागले जनाएको छ। अनुगमनका क्रममा चिनिया बसिरहेको घरलाई होस्टल भनिए पनि त्यहाँ कुनै पनि आधिकारिक साइन बोर्ड, उद्योग दर्ता, स्थानीय तहमा व्यवसाय दर्ता वा अन्य कुनै पनि कानूनी कागजात फेला नपरेको विभागले जनाएको छ। देशभरका अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट सार्वजनिक गरिसकेका छन्। तर धनकुटाको छत्तर जोरपाटी गाउँपालिकाले भने समय घर्किँदा समेत बजेट ल्याउन सकेको छैन। त्यहाँ बजेट नआउनुको कारण शिक्षक तथा बाल विकास सहजकर्ताको सरुवा विवाद कारण बनिएको छ। शिक्षक तथा बाल विकास सहजकर्ता सरुवा विवाद अदालतसम्म पुग्दा बजेट सार्वजनिक गर्न समस्या भएको बताइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट गाउँसभामा प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। छत्तर जोरपाटी गाउँपालिकाले असार 7 गते नीति तथा कार्यक्रम भने सार्वजनिक भएको छ, तर बजेट ल्याउन पनि सकेको छैन। बजेट असार 10 गते नै पेश गर्ने तयारी भए पनि शिक्षक सरुवा मुद्दाको पेशीका लागि सर्वोच्च अदालत जान परेकोले बजेट ल्याउने नसकेको गाउँपालिकाकी उपाध्यक्ष गीता गुरुङले जानकारी दिनुभएको छ। उहाँले गाउँपालिका अध्यक्ष छत्रबहादुर सुब्बा र शिक्षा शाखा प्रमुख निर्मला सुवेदी गाउँसभा छाडेर सर्वोच्च अदालत जानु परेको बताउनुभयो। बजेटको बारेमा सबै तयारी पूरा भइसकेको पनि उहाँले बताउनु भएको छ। नेपालमा मनसुन सक्रिय भएर बाढी, पहिरो तथा डुबानको जोखिम बढ्न थालेपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले उद्धार तथा प्रतिकार्यका लागि छुट्टा छुट्टै तयारीलाई तीव्र बनाएका छन्। तिनै सुरक्षा निकायले जनशक्ति, उद्धार सामग्री, हेलिकप्टर, विशेष उद्धार टोली तथा उपकरण तयारी अवस्थामा राख्नका साथै आपसी समन्वय मार्फत विपद प्रतिकार्यलाई प्रभावकारी बनाउने बताएका छन्। नेपाली सेनाले मनसुनजन्य विपद व्यवस्थापनका लागि 3 चरणको पूर्व तयारी योजना लागू गरेको जनाएको छ। सैनिक प्रवक्ता एवं सहायक रथी राजा राम बस्नेतका अनुसार विगतका विपदका घटनाबाट प्राप्त अनुभवका आधारमा कार्ययोजना परिमार्जन गर्नका साथै जंगी अड्डादेखि तल्लो तहसम्म संयुक्त अभ्यास, हातेमालो तथा खोज उद्धार अभ्यास सञ्चालन गरिएको छ। बस्नेतका अनुसार गण र गुल्म तहमा तत्काल परिचालन हुन सक्ने फौज तयारी अवस्थामा राखिएको छ। कम्पोजिट सर्च एन्ड रेस्क्यू टोली राहत सामग्री सहित स्ट्यान्ड बाई राखिएको छ। बाढी तथा पहिरोका कारण पुलमा क्षति पुगे तत्काल आवजावत सुचारू गर्न धादिङको गजुरी, चितवनको भरतपुर, बारामा बेली ब्रिज तयारी अवस्थामा राखिएको जानकारी बस्नेतले दिनुभयो। उहाँका अनुसार यान्त्रिक पुल पनि आवश्यक पर्दा तत्काल परिचालन गर्न काठमाडौँमा तयारी गरिएको छ। सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार फिल्ड अस्पताल, आपतकालीन स्वास्थ्य सामग्री, विमानस्थलमा हवाई उद्धार टोली तथा हेलिकप्टर पनि तयारी अवस्थामा रहेको बताउनु भएको छ।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति र कार्यक्रम तथा बजेट तोकिएको समयभित्र सभामा पेश नगरेका 23वटा स्थानीय तहसँग स्पष्टीकरण मागेको छ। पत्र मार्फत विभिन्न पालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाको कारण स्पष्ट पारेर विवरण पठाउन निर्देशन दिएको हो। पत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको उल्लेख गरिएको छ। मन्त्रालयले आफ्नो पोर्टलमा प्रविष्ट विवरण तथा प्राप्त प्रतिवेदनका आधारमा केही स्थानीय तहले हालसम्म आर्थिक वर्ष 2083-84 को बजेट कानूनले तोकेको समयसीमाभित्र पेश नगरेको देखिएकाले आवश्यक स्पष्टीकरण मागिएको जनाएको छ। पत्रमा बजेट तर्जुमा प्रक्रिया हाल कुन चरणमा रहेको, तोकिएको समयभित्र बजेट सभामा पेश गर्न नसक्नुको कारण के हो तथा मन्त्रालयबाट थप समन्वय वा सहजीकरण आवश्यक भए सो समेत खुलाएर पत्र मार्फत भएको मितिले 3 दिनभित्र जानकारी गराउन भनिएको छ। यसका साथै असार मसान्तभित्र बजेट पारित गर्न सहज हुने गरी स्थानीय तहको सभाको आगामी कार्यतालिका समेत मन्त्रालयमा उपलब्ध गराउन अनुरोध गरिएको छ। बागमती प्रदेश सरकारले प्रदेशका दुर्गम गाउँहरूलाई जोड्दै 21वटा ठूला रणनीतिक सडक आयोजना अघि सारेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेटमा प्रादेशिक सडक तथा पुल पूर्वाधार मार्फत 21वटा ठूला रणनीतिक सडक आयोजना समावेश गरेको छ, जसका लागि मन्त्रालयले प्रादेशिक गौरव र रणनीतिक सडकका लागि 7 अर्ब 10 करोड बजेट विनियोजन गरेको भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाले जानकारी दिनुभएको छ। प्रादेशिक सडक यातायात गुरु योजना कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। मन्त्री देवकोटाका अनुसार भौगोलिक सन्तुलन र आर्थिक प्रतिफलका आधारमा रणनीतिक सडकहरूको स्तर उन्नति गर्न 7 अर्ब बढी रकम विनियोजन गरिएको हो। ती 21 ठूला सडक आयोजनाहरू जिल्लागत रूपमा अघि सारिएका छन्। बागमती सरकारले 13 जिल्लाका सडक पुल पूर्वाधार विकासका लागि 304वटा योजनाहरू बजेटमा स्वीकृत भएको जनाएको छ, जसका लागि कुल 2 अर्ब 23 करोड 65 लाख बजेट विनियोजन गरिएको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशभित्र आगामी आर्थिक वर्षमा 64वटा नयाँ पुल निर्माण गर्न 24 करोड 68 लाख 84 हजार बजेट उपलब्ध गराइएको छ। यी आयोजनाहरूले धादिङ, रसुवा, सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर, दोलखा, सिन्धुली जिल्लाका उच्च पहाडी तथा भौगोलिक रूपमा कठिन क्षेत्रलाई समेटेको मन्त्रालयले उल्लेख गरेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम तथा बजेट तोकिएको समयभित्र सभामा पेश नगरेका 23वटा स्थानीय तहसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले पत्र मार्फत विभिन्न गाउँपालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाइको कारण स्पष्ट पारेर विवरण पठाउन निर्देशन दिएको छ। पत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेट 10 असारभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको उल्लेख गरिएको छ। मन्त्रालयले आफ्नो पोर्टलमा प्रविष्ट गराएर प्रविष्ट विवरण तथा प्राप्त प्रतिवेदनका आधारमा केही स्थानीय तहले हालसम्म पनि आर्थिक वर्ष 2083-84 को कानूनले तोकेको समयभित्र पेश नगरेको देखिएकाले आवश्यक स्पष्टीकरण मागिएको जनाएको छ। पत्रमा बजेट तर्जुमा प्रक्रिया हाल कुन चरणमा रहेको, तोकिएको समयभित्र बजेट सभामा पेश गर्न नसक्नुको कारण के हो तथा मन्त्रालयबाट थप समन्वय वा सहजीकरण आवश्यक भए सो समेत खुलाएर पत्र प्राप्त भएको समितिले 3 दिनभित्र जानकारी गराउन भनिएको छ। सरकारले विधि विज्ञान फरेन्सिक साइन्सको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तह मास्टर्सको योग्यता अनिवार्य गरिनुपर्ने प्रस्ताव गरेको छ। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 को सम्बन्धमा छलफलका क्रममा सरकारबाट सो प्रस्ताव आएको हो। सरकारका तर्फबाट विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विगतमा स्नातक तहलाई नै ठूलो शैक्षिक उपलब्धिको रूपमा लिइने गरिएको भए पनि वर्तमान र प्रविधिको विकाससँगै विशेषज्ञताका लागि स्नातकोत्तर तह आवश्यक भइसकेको तर्क गर्नुभयो। विधि विज्ञान अत्यन्तै संवेदनशील विषय भएको उल्लेख गर्दै उहाँले काम चलाउ जनशक्तिको भर पर्दा अनुसन्धान र न्याय सम्पादनमा गम्भीर त्रुटि हुन सक्नेतर्फ सचेत गराउनुभयो। मन्त्री पुनले प्रमाण संकलन र अनुसन्धानको दायरालाई फराकिलो बनाउनु पर्नेमा जोड दिँदै हाल प्रचलित रासायनिक, भौतिक र जैविक प्रमाणका साथै विद्युतीय डिजिटल प्रमाणलाई पनि कानूनी रूपमा परिभाषित गरिनुपर्ने सुझाव दिनुभयो। डिजिटल माध्यमबाट हुने अपराध प्रमाणलाई सम्बोधन गर्न यो अनिवार्य भइसकेको उहाँको भनाइ छ। सर्वोच्च अदालतले दुग्ध विकास संस्थानका तत्कालीन प्रबन्ध निर्देशक शत्रुधन प्रसाद शाहलाई गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा दोषी ठहर गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र शान्ति सिंह थापाको इजलासले शाहलाई गैरकानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा दोषी ठहर गर्ने विषय अदालतको फैसलालाई सदर गरेको हो। अख्तियारले वैशाख 2073मा दुग्ध विकास संस्थानका प्रबन्धक शत्रुधन प्रसाद शाह र उनकी पत्नी सुशीला कुमारी शाहलाई समेत 2 करोड 38 लाख रुपियाँ गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोप लगाएको थियो। विशेष अदालतले पुस 2075मा उनीहरूलाई दोषी ठहर गरेको थियो। विशेष अदालतले उनलाई गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको ठहर्याएको थियो। उनले 68,24,000 रुपियाँ गैरकानूनी रूपमा आर्जन गरेको निष्कर्षसहित विशेष अदालतले त्यति नै जरिवाना र 9 वर्ष कैद हुने फैसला समेत गरेको थियो। उनी दुग्ध विकास संस्थानको विभिन्न आयोजना प्रमुख भई अन्तिममा काठमाडौँमा दुग्ध विकास संस्थानको प्रबन्धक बनेका थिए। सर्वोच्चले 7.5 वर्षपछि विशेष अदालतको फैसला सदर गरेको हो। संस्थानको टेक्निकल अफिसरदेखि प्रबन्धक पदमा रहँदासम्म 1 करोड 44 लाख रुपियाँ आर्जन गरेकोमा शाहले 3 करोड 83 लाख रुपियाँ सम्पत्ति जोडेको भन्दै अख्तियारले वैध आम्दानीको तुलनामा अस्वाभाविक खर्च देखिएको दावी गरेको थियो। कृषि, वन तथा वातावरण मन्त्रालयले आगामी साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्र्याउने तयारी गरेको छ। किसानलाई राहत हुने गरी धान खेतीका लागि आवश्यक थप मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयका अनुसार सरकार सरकार G2G सम्झौता अन्तर्गत भारतबाट 30,000 मेट्रिक टन युरिया मल ल्याइँदैछ। उक्त मल असार अन्तिमदेखि साउनको दोस्रो साताभित्र नेपाल आइपुग्ने सम्भावना रहेको छ। भारतसँग G2G मार्फत 80,000 मेट्रिक टन मल आपूर्तिको सम्झौता भएकामा पहिलो चरणमा 50,000 मेट्रिक टन मल साउनको दोस्रो सातासम्म नेपाल भित्रिनेछ। त्यसैगरी अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर मार्फत 1,80,000 मेट्रिक टन रासायनिक मल आयात गरिने मन्त्रालयले जनाएको छ। यसमध्ये 60,000 मेट्रिक टन DAP र 1,20,000 मेट्रिक टन युरिया रहेको छ। यी मल साउनको पहिलो सातासम्म नेपाल भित्रिने लक्ष्य राखिएको मन्त्रालयले जनाएको छ। ओमानमा लोडिङ प्रक्रियामा रहेको 30,000 मेट्रिक टन युरिया मल असार अन्तिमसम्म कलकत्ता पुग्ने र साउनको दोस्रो सातामा नेपाल भित्रिनेछ। त्यसैगरी 30,000 मेट्रिक टन DAP मल हर्मुज पार गरी विशाखापट्टनम बन्दरगाहमा पुगिसकेको र असार 19देखि 20 गतेसम्म नेपाल आइपुग्ने साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले जनाएको छ। साथै 30,000 मेट्रिक टन युरिया मल जहाजमा लोड भइसकेको र साउनको पहिलो साता कलकत्ता बन्दरगाह हुँदै साउन अन्तिमसम्म नेपाल आइपुग्नेछ। त्यसैगरी कतारबाट 30,000 मेट्रिक टन युरिया मल सिपमेन्ट भइसकेको र असार अन्तिम सातामा कोलकाता आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेडले बताएको छ। साउदी अरेबियाबाट पनि 30,000 मेट्रिक टन युरिया मल लोड भइसकेको जनाइएको छ। त्यसै भियतनामबाट 30,000 मेट्रिक टन र DAP मल लोड भई असार अन्तिम साता कोलकाता आइपुग्ने र साउनको दोस्रो साता नेपाल भित्रिने जनाएको छ। मन्त्रालयले मध्यपूर्वमा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा मलको उपलब्धता घटे पनि किसानलाई राहत हुने गरी मल आपूर्ति गर्न लागि परेको जनाएको छ। उच्च अदालत पाटनले नेपाल मेडिकल काउन्सिल NMC को कार्यक्षेत्र र नियमन गर्ने अधिकारलाई सदर गर्दै स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्ट प्रालीले दायर गरेको रिट निवेदन खारेज गरेको छ। डाक्टर चेतना पौडेल समेत जोडिएको उक्त रिटमा रिसोर्ट पक्षले नेपाल मेडिकल काउन्सिलले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर अनुगमन गरेको तथा अनावश्यक दुःख दिएको दावी गरेको थियो। रिट मार्फत काउन्सिलको अधिकार क्षेत्रमाथि समेत प्रश्न उठाइएको थियो। उच्च अदालतको फैसलासँगै आधुनिक चिकित्सा एलोपेथीको अभ्यास, नियमन तथा त्यस सम्बन्धी कानूनी अधिकार नेपाल मेडिकल काउन्सिलमै निहित रहेको स्पष्ट भएको छ। अदालतको निर्णयले नेचुरोपेथी लगायत वैकल्पिक चिकित्सा प्रणालीमा दर्ता भएका स्वास्थ्यकर्मी वा संस्थाले आधुनिक चिकित्सा निदान र उपचार सम्बन्धी क्षेत्रमा हस्तक्षेप गर्न नपाउने कानूनी व्यवस्थालाई थप पुष्टि गरेको छ। यो फैसलालाई नेपाल मेडिकल काउन्सिलको नियामक अधिकारलाई न्यायिक रूपमा समर्थन गर्ने महत्वपूर्ण निर्णयका रूपमा हेरिएको छ।
देशभर मनसुनी प्रणाली सक्रिय भएसँगै बाढी, पहिरो र डुबानको जोखिम बढेको छ। मौसम थप प्रतिकूल रहने पूर्वानुमानपछि सरकारले विपद प्रतिकार्यका लागि सुरक्षा निकाय र सरकारी संयन्त्रलाई उच्च सतर्कतामा राखेको छ। बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाका कारण मनसुन थप सशक्त बनेपछि देशभरका जोखिमयुक्त क्षेत्रमा उद्धार र राहतका लागि सुरक्षाकर्मीहरू तैनात गरिएको छ। सशस्त्र प्रहरी बल एपीएफले विपदका बेला तत्काल उद्धार टोली खटाउन सहज होस् भनी देशभर 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरेको छ। एपीएफ प्रवक्ता नेत्रबहादुर कार्कीका अनुसार 16वटा अति जोखिमयुक्त स्थानमा भने जनशक्ति र स्रोत साधन सहितका स्थायी बेसहरू नै तयारी अवस्थामा रहेका छन्। विपदको सूचना लिन सशस्त्र प्रहरीले APF community alert system mobile app र 1114 हटलाइन सेवा सञ्चालनमा ल्याएको छ। प्रवक्ता कार्कीले भन्नुभयो, नागरिकले एप मार्फत सूचना दिने बित्तिकै नजिकको बाहिनीमा जानकारी पुग्छ र उद्धार टोली तत्काल घटनास्थलमा खटिन्छ। हामी 24 घण्टा तयारी हालतमा छौं। त्यस्तै प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले विपद व्यवस्थापनका लागि जनशक्ति र प्रविधिको व्यवस्था विगतभन्दा सुधारिएको भए पनि भूगोलका कारण केही चुनौती बाँकी रहेको बताउनु भएको छ। छरिएर रहेका पहाडी बस्ती र खोला किनारमा रहेका तराईका बस्तीमा राज्यको पहुँच पुर्याउन अझै पनि मेहनत आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, स्थानीय तह विपदको अग्रपंक्तिमा रहेकाले उनीहरूलाई थप स्रोत साधनयुक्त बनाउनु आवश्यक छ। विशेष गरी राजमार्ग क्षेत्रमा रहेका ब्ल्याक स्पट पहिचान गरी सुधार गर्न पूर्व सूचना प्रणालीलाई कडाइका साथ पालना गर्न हामीले ध्यान दिनुपर्छ भनिएको छ। नेपाली सेनाले पनि बाढी पहिरोबाट हुने क्षति न्यूनीकरण गर्न 3 चरणको पूर्व तयारी अघि बढाएको छ। प्रवक्ता राजा राम बस्नेतका अनुसार पहिलो चरणमा योजना अद्यावधिक र संयुक्त अभ्यास, दोस्रोमा स्रोत साधन सहितको पूर्व तैनाथी र तेस्रोमा प्रतिकार्य र पृष्ठपोषणलाई प्राथमिकता दिएको छ। बस्नेतका अनुसार नेपाली सेनाले हवाई उद्धारका लागि इटहरी, सुर्खेत र काठमाडौँमा हेलिकप्टरहरू तयारी अवस्थामा छन्। त्यस्तै पूर्वाधार सहयोगका लागि धादिङ, चितवन र बारामा बेली ब्रिज स्ट्यान्ड बाई राखेको छ। त्यस्तै स्वास्थ्य सेवाका लागि आपतकालीन मेडिकल किट सहितका फिल्ड अस्पतालहरू पनि तयारी हालतमा रहेका बस्नेतले जानकारी दिनुभयो। सेनाले विपदका घटनामा तत्काल जानकारी गराउन स्थानीय विपद व्यवस्थापन समिति वा सेनाको जनसम्पर्क निर्देशनालयमा सम्पर्क गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। साथै सरकारले जारी गर्ने मौसम पूर्वानुमानलाई नियमित पछ्याउन र उच्च सतर्कता अपनाउन पनि सेनाले अपील गरेको छ। सिराहाको गोलबजारमा मध्य प्रदेशकै पहिलो अत्याधुनिक ट्रमा सेन्टर निर्माण गर्ने प्रक्रिया औपचारिक रूपमा अघि बढेको छ। मध्य प्रदेश स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पहलमा गोलबजार नगरपालिका 4 र 8 को सिमानामा पूर्व पश्चिम राजमार्ग छेउ स्थित कोभिड अस्पतालको परिसरमा ट्रमा सेन्टर निर्माण हुन लागेको हो। मन्त्रालयले यसका लागि ठेकेदार कम्पनीसँग सम्झौता पनि गरिसकेको छ। 20,33,50,508 रुपियाँ लागतमा निर्माण हुने उक्त आयोजना 2085 जेठ 22 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। नापजाँच प्रतिवेदनका आधारमा बाँकी कानूनी तथा प्राविधिक प्रक्रिया पूरा गरी निर्माण कार्यलाई तीव्र रूपमा अघि बढाइने मन्त्रालयले जनाएको छ। मध्य प्रदेश स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका इन्जिनियर शेखर सिंहका अनुसार ट्रमा सेन्टरको भवन 2.5 तलाको हुनेछ। भवनको लम्बाई 71 मिटर र चौडाई 35 मिटर रहने जनाइएको छ। गोलबजार नगरपालिका 4 का वडा अध्यक्ष सकल देव यादवले ट्रमा सेन्टर निर्माण गोलबजार र समग्र मध्य प्रदेशका लागि ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। नेपालकै महत्वपूर्ण स्वास्थ्य पूर्वाधार मध्ये एक बन्ने यो ट्रमा सेन्टर सञ्चालनमा आएपछि सिराहा, सप्तरी, धनुषा, महोत्तरी लगायत मध्य प्रदेशका 8 जिल्लामा नागरिकले गुणस्तरीय आकस्मिक उपचार सेवा पाउनेछन्। मध्य प्रदेशका पूर्व स्वास्थ्य तथा जनसंख्या मन्त्री शत्रुघ्न प्रसाद सिंहले मध्य प्रदेशमा बढ्दो जनसंख्या, पूर्व पश्चिम राजमार्गको विस्तार तथा बढ्दो सडक दुर्घटनालाई मध्यनजर गर्दै ट्रमा सेन्टर आवश्यक रहेको बताउनुभयो। सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही लगायत जिल्लामा दुर्घटनापछि समयमै उपचार नपाएर धेरैले ज्यान गुमाउनु परेको अवस्था छ। ट्रमा सेन्टर निर्माणमा मध्य प्रदेश सरकारको 40% र संघीय सरकारको 60% लगानी रहने बताइएको छ। पहाडी जिल्ला धनकुटामा डेंगी संक्रमण बढ्न थालेपछि सचेतना अभियान थालिएको छ। स्वास्थ्य कार्यालयले धनकुटामा र्यालीसहित खोज र नष्ट गर अभियानसँगै चेतना थालेको हो। कोशी राजमार्गको धनकुटाको भीमनारायण चोकदेखि बस पार्कसम्म र्यालीसहित उक्त सचेतना कार्यक्रम खोज र नष्ट गर अभियान सञ्चालन गरिएको छ। सर्वसाधारणलाई डेंगी रोगका बारेमा जानकारी दिने उद्देश्यका साथ जनचेतनामूलक कार्यक्रम सञ्चालनमा आएको स्वास्थ्य कार्यालय धनकुटाले जानकारी दिएको छ। अभियानका क्रममा डेंगीबारे जानकारी, यसबाट बच्न अपनाउनु पर्ने लगायतका विषयमा नागरिकलाई जानकारी प्रदान गर्न थालिएको छ। अभियान अन्तर्गत धनकुटामा हरेक शुक्रबार सबै स्थानीय तहमा डेंगी नियन्त्रणका लागि खोज र नष्ट गर अभियान सञ्चालन हुने स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख सिर्जना बन्जाडेले जानकारी दिनुभयो। डेंगी सार्ने एसिड जातको पोथी लामखुट्टेको जीवनचक्रलाई तोड्नु अभियानको मुख्य उद्देश्य रहेको उहाँले बताउनुभयो। लामखुट्टे वयस्क भएर मानिसलाई टोक्नु अघि यसको लार्भा र प्युपा अवस्था पहिचान गरी नष्ट गर्न सके डेंगीको संक्रमण घटाउन सकिने जनाइएको छ। नेपालको पूर्वी मुख्य स्थल नाका काकरभिट्टामा विदेशी पर्यटकलाई स्वागत गर्न तथा नेपालको सकारात्मक पहिलो छाप दिन पर्यटकीय संरचना निर्माणको कार्य सुरु गरिएको छ। भारत तथा तेस्रो मुलुकबाट नेपाल प्रवेश गर्ने पर्यटकलाई सीमा नाकामै आकर्षित गर्ने उद्देश्यका साथ पर्यटन कार्यालय झापा, मेचीनगर नगरपालिका र मेची भन्सार कार्यालयको सहकार्यमा यो परियोजना अघि बढाइएको छ। पर्यटन कार्यालय काँकरभिट्टाका प्रमुख छविलाल खतिवड़ाका अनुसार निर्माणका लागि प्रारम्भिक चरणमा मेचीनगर नगरपालिकाले 2 लाख रुपियाँ उपलब्ध गराएको छ भने आवश्यक थप बजेट कार्यालयले व्यवस्थापन गरिसकेको छ। चालु आर्थिक वर्षभित्र भित्री संरचना निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो संरचनाले पूर्वी नाकाको आकर्षक बढाउनका साथै नेपाल प्रवेश गर्ने पर्यटकमा सकारात्मक पहिलो प्रभाव सृजना गर्ने प्रमुख खतिवड़ाले बताउनुभयो। संरचना निर्माणपछि पर्यटक केही समय नाकामै रोकिने, तस्बिर खिच्ने र स्थानीय सेवा उपयोग गर्ने हुँदा यसबाट स्थानीय अर्थतन्त्र समेत चलायमान हुने अपेक्षा गरिएको उहाँले जानकारी दिनुभयो। करिब 200 मिटर क्षेत्रमा निर्माण भइरहेको उक्त संरचनाभित्र नेपालको मौलिक संस्कृति र राष्ट्रिय पहिचान झल्कने विभिन्न संरचनाहरू रहनेछन्। यहाँ 32वटा नेपाली झण्डा, पर्यटकका लागि आकर्षक सेल्फी बुथ तथा रातको समयमा थप आकर्षण बढाउने डिजिटल लाइटिङको व्यवस्था गरिनेछ। निर्माणका लागि हालको सो क्षेत्रमा रहेका ठूला विज्ञापन बोर्डहरू अन्यत्र स्थानान्तरण गर्ने काम पनि भइरहेको छ। निर्माण स्थलको नेतृत्व गरिरहेका स्थानीय पर्यटन व्यवसायी रामबहादुर तामाङले यो पूर्वी नाकाको दीर्घकालीन आवश्यकता भएको बताउनुभयो। उहाँले स्थानीय समुदायको आर्थिक सहयोग र श्रमदान समेत भएकाले परियोजनाप्रति अपनत्व बढ्ने र यसको दिगोपना सुनिश्चित हुने विश्वास व्यक्त गर्नुभएको छ। लामो समयदेखि सीमामा आकर्षण पर्यटकीय संरचना आवश्यक रहेको आवाज उठाउँदै आएकामा अहिले त्यो आवश्यकता पूरा हुने चरणमा पुगेको तामाङको भनाइ छ। संरचना निर्माण सम्पन्न भएपछि काँकरभिट्टा प्रवेश गर्ने बित्तिकै पर्यटकले नेपाल आएको फरक र सुखद अनुभूति गर्ने उहाँले बताउनुभयो। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025मा आफ्ना परिवारसँग सम्बन्धित क्रिप्टो करेन्सी कारोबारबाट झण्डै 1 अर्ब 40 करोड डलर अर्थात् 2 खर्ब 11 अर्ब रुपियाँ बराबरको आम्दानी गर्नुभएको विवरण सार्वजनिक भएको छ। अमेरिकी सरकारी नैतिकता कार्यालयले सार्वजनिक गरेको 927 पृष्ठको आर्थिक प्रतिवेदन अनुसार ट्रम्पले विश्वभरि वर्ल्ड लिबर्टी फाइनेन्सियल र ट्रम्प क्रिप्टोकरेन्सीसँग सम्बन्धित कारोबारबाट ठूलो आम्दानी गर्नुभएको हो। यही आम्दानीका कारण सन् 2024देखि 2026सम्म उहाँको व्यक्तिगत सम्पत्ति 2 अर्ब 30 करोड डलरभन्दा बढी बढेर 6 अर्ब 50 करोड डलर पुगेको फोर्ब्सले जनाएको छ। प्रतिवेदन अनुसार ट्रम्पले स्टार्टअप कम्पनी वर्ल्ड लिबर्टी फाइनेन्सियलसँगैको सम्बन्धबाट झण्डै 5 करोड 50 लाख डलर प्राप्त गर्नुभएको थियो भने जनवरी 2025मा राष्ट्रपतिको शपथपछि सार्वजनिक भएको ट्रम्प क्रिप्टोकरेन्सीसँग सम्बन्धित इजाजत पत्र सम्झौता पत्रबाट थप 63 करोड 50 लाख डलर रोयल्टी प्राप्त गर्नुभएको उल्लेख छ। भेनेजुएलामा गएको हप्ता आएको शक्तिशाली विनाशकारी भूकम्पको 6 दिनपछि 3 वर्षीय बालकको जीवितै उद्धार भएको छ। ला ग्वाइरा राज्यमा भएको यो उद्धारलाई अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगुएजले आफूहरूका लागि आशाको स्रोत भन्नुभएको बीबीसीले जनाएको छ। राजधानी काराकासमा उपचार गराइरहेका बालकको स्वास्थ्य अवस्था स्थिर रहेको छ। यसैबीच भूकम्पबाट ज्यान गुमाउनेको संख्या 1943 जना पुगेको छ। 10,000 भन्दा बढी घाइते भएका छन्। हजारौं मानिस अझै पनि हराइरहेका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार झण्डै 49,000 भवन क्षतिग्रस्त रूपमा ध्वस्त भएका छन्। संयुक्त राष्ट्रसंघका अनुसार सबैभन्दा प्रभावित ला ग्वाइरा क्षेत्रमा खाद्यान्न अभाव, स्वास्थ्य सेवामा चाप र संचार संरचना भत्किएका कारण स्थिति दिन प्रतिदिन कठिन बन्दै गएको छ। र मलेसियामा हुने 19 वर्ष मुनिको एसिसी महिला प्रिमियर कप क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। एसियाली क्रिकेट काउन्सिल एसीसीले T20 फर्म्याटमा हुने प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता यही असार 27 गतेदेखि आउँदो साउन 2 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको समूह एमा थाइल्याण्ड, क्यामरुन, थाइल्याण्ड, म्यानमार र जापान रहेका छन्। समूह बीमा संयुक्त अरब इमिरेट्स, युएई, ओमान र भुटान छन्। समूह सीमा इन्डोनेसिया, मलेसिया र कुवेत रहेका छन्। समूह डीमा नेपाल, हङकङ, चीन र सिंगापुर रहेका छन्। हरेक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलमा पुग्नेछन्। प्रतियोगिताका शीर्ष 4 टोली एसिया कपका लागि छनौट हुनेछन्। एसीसी प्रिमियर कपका लागि नेपाल क्रिकेट संघ क्यानले सोनी पाखरिनको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरेको हो। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 18 गते दिनभरिका मुख्य मुख्य समाचारहरू। भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि अवश्य पनि एक लाइक गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनुहोला। हवस् त दर्शकवृन्द, भरे बेलुका पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।